सर म्यामहरू, कसूरजन्य सम्पत्ति व्यवस्थापन विभागले फौजदारी कसुरकोसँग सम्बन्धित सम्पत्ति र साधनको अभिलेखीकरण र त्यसको प्रभावकारी व्यवस्थापनका लागि कसूरजन्य सम्पत्ति व्यवस्थापन सूचना प्रणालीको निर्माण गरेर यो सञ्चालनको प्रक्रियामा रहेको छ। यही सन्दर्भमा आज सर्वोच्च अदालत अन्तर्गत सबै जिल्ला अदालतसँग यो कसूरजन्य सम्पत्ति सूचना जिल्ला अदालत र उच्च अदालत, उच्च पनि होइन, उच्च अदालतका निकायसँग चाहिँ कसूरजन्य सम्पत्ति यो व्यवस्थापन सूचना प्रणाली सञ्चालन सम्बन्धमा चाहिँ यस विभागले एक दिने यो भर्चुअल तालिम कार्यक्रम आयोजना गरेको छ। यहाँहरू सबैलाई हाम्रो अनुरोधलाई स्वीकार गरेर आउनुभएकोमा सबैलाई म कसूरजन्य सम्पत्ति व्यवस्थापनको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यो कसूरजन्य सम्पत्ति सूचना व्यवस्थापन प्रणालीको उद्देश्य र यसको आवश्यकता सम्बन्धमा प्रकाश पारिदिनु हुन चाहिँ म यस विभागका उपसचिव श्री सुभाष नेउपाने सरलाई अनुरोध गर्छु।
धन्यवाद नवराज सर। यस हाम्रो यो कसूरजन्य सम्पत्ति व्यवस्थापन सूचना प्रणालीको प्रयोगका सन्दर्भमा विभिन्न जिल्ला अदालत र उच्च अदालतहरूबाट यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सर म्याडमहरूलाई स्वागत गर्न चाहन्छु। नमस्कार हजुर, फैसला कानुन निर्देशनालयका महानिर्देशकज्यू, यहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, अलिकति सुन्ने जस्तो लाग्यो हजुरको साउन्ड अलिकति।
धन्यवाद सर, धन्यवाद हजुर, नमस्कार। सुनियो सुनियो सुनियो, मेरोमा म्युटमा थियो।
सर, अब हजुर हामी यहाँ कार्यक्रम सुरु गर्नलाई हजुरले नि केही कुरा राखिदिनुहुन्छ कि हजुर एकछिन?
होइन कि ठिक छ, मैले हेरिरहेको छु हजुर, हेर्दैछु, काम पनि गर्दैछु हजुर।
हजुर हुन्छ हजुर, हस् सर।
हजुर सुरु गर्नु हजुर।
कसूरजन्य सम्पत्ति व्यवस्थापन सूचना प्रणालीको बारेमा सर म्याडमहरूलाई अलिकति यसको ब्याकग्राउन्डको बारेमा जानकारी गराउनु पर्दाखेरि हामी यो अघि नै नवराज सरले भन्नुभयो जस्तै सरकारी यो फौजदारी कसुरको जति पनि कसुरसँग सम्बन्धित सम्पत्ति र साधनको रोका, नियन्त्रण र जफत तीन प्रकारका भनौँ न, यी सम्पत्ति र साधनको विवरण चाहिँ रियल टाइममा हामीले प्राप्त गर्न नसकेको कारणले धेरैवटा कठिनाइहरू हामीले भोग्नु परिराखेको छ। त्यो हजुरहरूले पनि भोग्नु भएकै छ। विशेष गरी हामी अन्तर्राष्ट्रिय रूपमा अहिले एफएटिएफको सन्दर्भ सो क्रममा हामीले जुन रोका, नियन्त्रण र जफतको विवरण कति गरिरहेका छौँ, कुन अवस्थामा छ भन्ने ट्र्याकिङ गर्नलाई पनि अप्ठ्यारो भइराखेको अवस्था छ। यो कुरालाई सम्बोधन गर्न पनि हामीले यो सिस्टमको विकास गरेका छौँ। यो विकास यो कार्यक्रम आजको कार्यक्रमभन्दा 2 दिन अगाडि हामीले सुरुको दिन अनुसन्धानकारी निकायहरूसँग, दोस्रो दिन अभियोजन सम्बद्ध निकायहरूसँग र अहिले हामी अदालतका सर हजुरहरूसँगै हामी छलफल गर्दैछौँ। यस क्रममा यो सिस्टमले चाहिँ ओभरअल रूपमा अनुसन्धानकारी निकायले जति रोका नियन्त्रण राखेको हुन्छ त्यो सम्पत्ति र साधनको विवरण अभियोजन सम्बद्ध निकायमा फरवर्ड हुन्छ। अभियोजन सम्बद्ध निकायले पनि त्यसमा केही चेन्जेस ल्याएको छ भने त्यो हेरेर अदालतमा फरवर्ड हुन्छ, हजुरहरूको पासमा आइपुग्छ त्यो। त्यसपछि हजुरहरूले पनि फैसला भइसकेपछि जति सम्पत्ति र साधन जफत हुनुपर्ने अथवा रोका नियन्त्रणको विषयवस्तु जे छ त्यसमा भएको विषयवस्तुलाई यो सिस्टममा इन्ट्री गरिदिनु पर्ने हुन्छ हजुर। त्यसैको लागि नै अहिले हामी यो एकदम सुरुवाती फेजमा छौँ। अब हजुरहरूसँग यसभन्दा अघि पनि विभिन्न यहाँ काठमाडौँ, भक्तपुर, ललितपुर जिल्ला अदालतका प्रतिनिधिहरूसँग पनि हामी छलफल गरेका थियौँ। अहिले हजुरहरूकोबाट पनि केही त्यस्तो सिस्टममै केही यो भइदियो भने अझ बेटर हुन्छ भन्ने जस्तो भयो भने आगामी दिनमा, अहिले त अब डेभलप भएर हामी अब कार्यान्वयनको चरणमा पुगेका छौँ, आगामी दिनको लागि फिडब्याक पनि हुन्छ र हजुरहरूलाई यो सिस्टमको बारेमा जानकारी गराएर सायद अब नेक्स्ट विकदेखि सर्वोच्च अदालत मार्फत अथवा सर्वोच्च अदालत मार्फत एउटा सर्कुलर भएपछि यो सिस्टमको प्रयोग फुल फ्लेजमा हामी कार्यान्वयनमा लिएर जानेछौँ। त्यो सम्मलाई अब हजुरहरूलाई यो ट्रेनिङको पाटो, यो ओरिएन्टेसन कसरी चलाउने भन्ने पाटोमा हामी यो आजको कार्यक्रम सञ्चालन गरेका छौँ। यसको लागि सरहरूको एकदम, सर म्याडमहरूको एकदम सक्रिय सहभागिताको अपेक्षासहित अरू टेक्निकल सेसन सुरु गरिदिनु हुन सर म्याडमहरूलाई सरलाई यहाँ अनुरोध गर्दछु। यस कार्यक्रमको लागि सहभागिताको लागि पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सर म्यामहरू, हजुरले त्यो भिडियो चाहिँ अन गरिदिनु होला। अब कुनै क्वेरी छ भने त्यो म्युट गरिदिनु होला साउन्ड, अनि कुनै जिज्ञासा छ भने टेक्स्ट लेखिदिनु होला, हामी हजुरहरूको सम्बोधन गर्ने कोसिस गर्छौँ। अब यो सफ्टवेयरको चाहिँ सुरुमा सरले, हाम्रो शम्भु खतिवडा सरले चाहिँ सुरुमा डेमो गर्नुहुन्छ, त्यसपछि त्यहाँ गर्नुपर्ने विवरण कसरी प्रविष्ट गर्ने, के गर्ने, कसरी हजुरहरूले त्यो फैसला भइसके पछाडिको विवरणहरू कसरी प्रविष्ट गर्ने, अभियोजनकारीबाट हजुरहरूको निकायमा आइसके पछाडि हजुरहरूले गर्नुपर्ने सफ्टवेयरमा गर्नुपर्ने कामसँग सम्बन्धित विवरणहरूको बारेमा चाहिँ हाम्रो सरले सो सम्बन्धमा चाहिँ यहाँ प्रस्तुत गर्नुहुन्छ। शम्भु सरलाई चाहिँ म सो प्रस्तुत गर्नका लागि चाहिँ अनुरोध गर्छु।
धन्यवाद सर। आज यस तालिम तथा ओरिएन्टेसन कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सर म्याडमहरूलाई मेरो नमस्कार। मेरो नाम शम्भु खतिवडा र म चाहिँ यो कसूरजन्य सम्पत्ति व्यवस्थापन विभागको अगुवाईमा डेभलप भएको यो सफ्टवेयर सिस्टमको डेभलपमेन्ट टिम मेम्बरमध्ये एकजना म पनि हो। र यो सिस्टमको सुरुवातको कसरी बनाउने भन्नेदेखि लिएर आज हजुरहरूलाई तालिम दिँदासम्म विभिन्न चरणमा विभिन्न छलफलहरूमा सहभागी भएर कुन प्रकारको सफ्टवेयर बन्ने, कस्तो किसिमले डाटा लिने र कसरी रिपोर्टिङ गर्ने भन्ने सम्बन्धमा जे छलफल भयो त्यो वर्कफ्लो अनुसार चाहिँ हामीले यो सिस्टम बनाएको छौँ। र आज चाहिँ हजुरहरूलाई म अदालतको पाटो कति कति यसको अदालतले चाहिँ कति पार्टमा डाटा दिनुपर्ने हुन्छ र उहाँहरूले आफूले दिएको डाटालाई कसरी हेर्न सक्नुहुन्छ भन्ने विषयमा अलिक फोकस भएर त्यो पार्टमा बढी केन्द्रित हुन्छु। तर सफ्टवेयर सिस्टम चाहिँ कस्तो छ भन्दा जति पनि कसुरजन्य एक्टिभिटिजहरूबाट चाहिँ सम्पत्तिहरू नेपाल सरकार मातहतका विभिन्न निकायहरूले अनुसन्धानको क्रममा नियन्त्रण अथवा रोक्का गर्नुहुन्छ, त्यो सम्पत्तिहरूको एकीकृत विवरण विभागमा आइपुग्न प्लस सम्बन्धित संस्थाले पनि आफूले जति प्रगति गरेको छ त्यसको विवरण पनि आफूले हेर्न पाउने त्यो मोडलबाट चाहिँ यो सफ्टवेयर विकास भएको छ। र यसको डाटाको ओरिजिन भनेको चाहिँ जहिले पनि अनुसन्धानकारी निकाय हुन्छ, सबभन्दा बढी डाटा त्यहीँबाट आउने हो। किन भन्दा नयाँ फाइल उहाँहरूले तयार गर्नुहुन्छ, त्यसको दर्ता नम्बर, मिति दिनेदेखि लिएर अनि त्यस फाइलसँग सम्बन्धित आरोपित व्यक्ति वा संस्थाहरूको प्राइमरी विवरण, अनि त्यसपछि हरेक व्यक्ति या संस्थाको जे जे जति सम्पत्तिहरू रोकाइ नियन्त्रणमा लिइन्छ ती सम्पत्तिहरूको अभिलेखीकरण यो सफ्टवेयरले पहिलो चरणमा राख्छ। त्यसपछि अनुसन्धान सकिएपछि जब अभियोजनको लागि अनुसन्धानकारी निकायले अभियोजनको लागि अगाडि बढाउनुहुन्छ, त्यसपछि दोस्रो स्टेजमा अभियोजनकारी निकायहरूबाट चाहिँ त्यही डाटामा फरवर्ड गरेको हुन्छ, त्यही डाटामा आवश्यक परिवर्तनहरू गरेर चाहिँ मुद्दा दर्ता गर्नुपर्ने अवस्थामा मुद्दाको लागि अदालतमा पठाउनुहुन्छ। र यहाँहरूको एन्डमा डाटा आइपुग्दा चाहिँ अदालतबाट जब हजुरले लगइन गर्नुहुन्छ तब एउटा अनुसन्धान हुँदै अभियोजन हुँदै अदालतमा आइपुगेको फाइलहरू पनि फरवर्ड भएर सम्बन्धित अदालतको युजरको ड्यासबोर्डमा आइपुगेको हुन्छ। र दोस्रो काम चाहिँ अहिले सुरुमा एकचोटि चाहिँ अदालतको प्रयोगकर्ताहरूले पनि जति फाइलहरू अहिले आएर अदालतमा बसेका छन् जुन चाहिँ निर्णयको क्रममा होलान् ती फाइलहरू चाहिँ मिस नहोस् भन्नको लागि हामीले अदालतमा भएका पुरानो फाइलहरूको विवरण पनि अदालतबाटै सिस्टममा एकचोटि आयो भने त्यसपछि अगाडिको निर्णय जे जे हुँदै जान्छ त्यो निर्णयलाई चाहिँ अदालतको युजरले हाल्दै अनि जिल्ला प्रशासन कार्यालयतिर अथवा यहाँ विभागतिर फरवर्ड गर्ने गरी चाहिँ व्यवस्था मिलाएको छौँ। र अदालतभित्रै पनि एक पहिलो चरणको अदालतले निर्णय गरिसकेपछि पुनरावेदनको लागि अर्को अदालतमा पठाउने, त्यसपछि अन्तिम निर्णयको लागि फेरि सर्वोच्च जान्छ भने सर्वोच्चतिर पठाउने र अन्तिम निर्णय भइसकेपछि अनि फेरि फैसला कार्यान्वयन हुँदै जिल्ला प्रशासन कार्यालय हुँदै विभागसम्म त्यो सम्पत्तिको विवरण आइपुग्ने गरी चाहिँ वर्कफ्लो हामीले मिलाएको छौँ। आज म हजुरहरूलाई सबभन्दा पहिला मेरो स्क्रिन सेयर गर्छु। एकचोटि आयो हजुर मेरो स्क्रिन? हस्। अब यसको पहिलो चरणमा के हुन्छ भन्दा हजुरले जानुपर्ने लिङ्क भनेको चाहिँ हामीले यहाँ राखेका छौँ, हजुरले एकचोटि हेर्नुहोला। यो सफ्टवेयर चलाउनको लागि हजुरले यो dmpc.pcmis.moha.gov.np यो चाहिँ यसको वेब पोर्टलको लिङ्क हो। हजुरले गुगल क्रोम अथवा फायरफक्स अथवा माइक्रोसफ्ट एज कुनै पनि वेब ब्राउजरबाट र कुनै पनि डिभाइसबाट यो सिस्टमलाई एक्सेस गर्न सक्नुहुन्छ। अहिले सुरुमा हामी केही समय लगइनमा खर्च गर्छौँ।
सबै ठिक छ।
यो छ।
हजुर, त्यसलाई
भयो। अब पहिलो काममा चाहिँ हजुरले यो dmpc.pcmis.moha.gov.np यो वेब लिङ्कलाई हामीले कुनै ब्राउजरमा लगेर त्यसको एड्रेस बारमा हामी टाइप गर्छौँ। त्यसपछि हजुरलाई यो पहिलो वेब पोर्टलको लिङ्क आउँछ। यो लिङ्क आइसकेपछि अब पहिलो काम चाहिँ यो अलिकति क्लोज सिस्टममा चल्ने सफ्टवेयर भएकोले बाहिरबाट ओपनली हामी साइन अप गर्न यसमा पाउँदैनौँ।
र हजुरलाई युजर नेम पासवर्ड उपलब्ध गराउने काम कि त कसूरजन्य सम्पत्ति व्यवस्थापन विभागको एडमिनबाट अथवा जिल्लाको हकमा हो भने सम्बन्धित जिल्ला प्रशासन कार्यालयको एडमिनबाट चाहिँ हजुरलाई युजर नेम पासवर्ड उपलब्ध गराउने काम हुन्छ। तर अहिले सुरुमा चाहिँ यहाँहरू जो जो उपस्थित हुनुहुन्छ उहाँहरूले प्राप्त गर्नुपर्ने युजर नेम र पासवर्ड हामीले अहिले क्रिएट गरेको छौँ। त्यही युजर नेम पासवर्ड हामी हजुरलाई सेयर गर्छौँ र त्यही युजर नेम पासवर्डबाट हजुरले लगइन गर्न सक्नुहुन्छ। र पासवर्ड बिर्सिनु भयो भने चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गर्नुभयो भने त्यहीँबाट पासवर्ड रिसेट पनि गर्न मिल्छ, अथवा हजुरहरूले यही विभागकै एडमिनको हामी कन्ट्याक्ट एड्रेसहरू उपलब्ध गराउँछौँ, त्यही कन्ट्याक्ट गरेर पनि आफ्नो युजर नेम पासवर्डलाई फेरि लिन पनि सक्नुहुन्छ। पहिलो काम चाहिँ यो आइसकेपछि हामीले जहिले पनि आफ्नो जुन आधिकारिक इमेल छ हजुरले हामीलाई त्यो फाइलमा उपलब्ध गराउनु भएको, म यहाँ फाइल देखाउँदैछु। यो फाइल चाहिँ हामीले सर्वोच्च अदालत मार्फत प्राप्त गरेको फाइल हो। जस्तो उदाहरणको लागि रामेछाप जिल्ला अदालतको यो tahsil.dcramechhap@supremecourt.gov.np भन्ने इमेल हामीले प्राप्त गरेका छौँ। यही इमेललाई नै आधिकारिक युजर नेमको रूपमा हामीले प्रयोग गरेका छौँ। यसै गरी हजुरहरूको यहाँ जुन जुन इमेल छ, यो इमेल सायद अब यहाँहरूबाटै प्राप्त भएर हामीलाई पठाउनु भएको होला। यो इमेल हजुरहरूसँग छ भने यही इमेल नै लिनुहोला र आफ्नो यसलाई इमेललाई युजर नेम र पासवर्डमा चाहिँ हामीले सबैजनाको पासवर्ड अहिले यो password@123 भन्ने पासवर्ड राखेका छौँ। पहिलोचोटि लगइन गर्नको लागि यो पासवर्डले काम गर्छ र भित्र गएर त्यो पासवर्डलाई कसरी परिवर्तन गर्ने म एकछिनमा हजुरहरूलाई त्यसको डेमो गर्छु।
लगइन गर्ने।
हजुर, अब यसपछि हामी दोस्रो पार्टमा जाउँ। हामीसँग युजर नेम, हजुरसँग आफ्नो युजर नेम छ। मैले मेरो युजर नेमबाट लगइन गरेँ, एउटा टेस्ट कोड बनाएको